आइतबार वाम विचारधारा बोक्नेहरूले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको घोषणा गरेका छन्। विभिन्न अभियान र पार्टीबाट आएका नेताहरूले मिलेर बनाएको प्रलोपाका अभिभावक हुन् पूर्व प्रधानमन्त्री समेत रहेका पूर्व माओवादी कमान्डर डाक्टर बाबुराम भट्टराई। यो नयाँ पार्टीमा प्रगतिशील राष्ट्रिय अभियानबाट माओवादीकै स्कुलिङ भएका जनार्दन शर्मादेखि राष्ट्रिय स्वतन्त्र पार्टी छाडेका सन्तोष परियार समेत आबद्ध भएका छन्। आफ्नै नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षबाट राजीनामा दिएका बाबुरामले त्यसको महिना दिनमा नै नयाँ पार्टी खोलेर नेतृत्व लिएका हुन्। 151 जना केन्द्रीय सदस्य रहने उक्त पार्टी बाबुरामकै पुरानो पार्टी नयाँ शक्तिकै संयोजक दुर्गा सोपको नाममा निर्वाचन आयोगमा दर्ता भइसकेको छ। नयाँ पार्टीमा अभिभावकीय भूमिकामा रहेका डाक्टर भट्टराईले औपचारिक रूपमा प्रगतिशील लोकतान्त्रिक पार्टीको नाम घोषणा गरेका हुन्।
विचार सही भयो, नेतृत्व सही भयो, सङ्गठन सही ठिक बन्यो र जनतासँग सहकार्य गर्ने र तपाईँहरूको संस्कार संस्कृति एउटा नैतिक मूल्यवान रह्यो भने पार्टी बन्छ, जनताले साथ दिन्छ, हामी विकल्प बन्न सक्छौँ। त्यसैले तपाईँहरूलाई यही म शुभकामना दिँदै यसैको निम्ति लाग्न तपाईँहरूलाई अभिप्रेरित गर्दै म हमेसा तपाईँहरूको साथमा रहनेछु, नजिक रहनेछु, तपाईँहरूलाई सल्लाह सुझाव दिइराख्नेछु, गलत बाटो लिनुभयो भने खबरदारी पनि गरिराख्नेछु। यही शुभकामनासहित यो प्रगतिशील लोकतान्त्रिक पार्टी देशको साँचो विकल्प बनोस्।
पार्टी घोषणा सभालाई सम्बोधन गर्दै पूर्व मन्त्री जनार्दन शर्माले पार्टीभित्रका मठाधीशलाई धूपबत्ती गर्न छाडेर नयाँ पार्टीको घोषणा गर्नु परेको बताए। माओवादीलाई त्यागेर नेपाली कम्युनिस्ट पार्टी खोलेका पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गर्दै शर्माले जेन्जी आन्दोलनपछि पनि नेताहरू नसुध्रिएको दावी गरे। नेपालको इतिहासमा योगदान गरेका पार्टीहरूले राज्य सत्तामा पुगेपछि आफ्नो क्रान्तिकारी छवि बचाउन नसक्दा असफल भएकाले राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरण गर्न साधनको रूपमा नयाँ दलको स्थापना भएको जिकिर शर्माको छ।
सामन्तवादको सिंहासनलाई भत्काएर लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणमा सहभागी हामीहरू पार्टीभित्रका मठाधीशहरूलाई धुपबत्ती गर्न छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गर्ने प्रक्रियामा सामेल भएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट विघटित संसदको समानुपातिक सांसद बनेर चिनिएका सन्तोष परियार पनि प्रलोपाका नेता भएका छन्। रासोपा त्यागेर नयाँ दलमा सामेल भएका परियारले देशलाई बचाउन सामूहिक पहल गर्नुपर्नेमा जोड दिए। कन्टी छोडेर आँखा रोजेको सन्तोषले राष्ट्रिय सङ्कट समाधानका लागि सामूहिक पहल नगरे देश थप सङ्कटमा फस्न सक्ने बताए। देश बनाउने उद्देश्यले नयाँ पार्टी खोलेको बताएका उनले समावेशी बनाउनु परेमा समेत जोड दिएका छन्।
मलाई लाग्छ आज हामी इतिहासको सबैभन्दा सङ्कटग्रस्त घडीमा छौँ। यति बेलासम्म हामीसँग 3-4वटा निकै ठुला समस्याहरू छन्, निकै ठुला सङ्कटहरू छन्। जेनजी आन्दोलन पछाडि हाम्रो खुलेको चेतले आज भन्नुपर्दाखेरि मलाई लाग्छ हामीसँग सबैभन्दा ठुलो एउटा राष्ट्रियताको सङ्कट छ, राष्ट्रिय स्वाधीनताको सङ्कट छ। त्यस पछाडि हाम्रो लोकतन्त्रमाथि आज सबैभन्दा खतरनाक आक्रमण भएको छ। यदि हामीले साँच्चीकै सामूहिक बुद्धि पुर्याएनौँ भने, सुझबुझ पुर्याएनौँ भने हामीले निरन्तर सङ्घर्ष गरेर ल्याएको यो लोकतन्त्र पनि भत्किने सम्भावना छ।
माओवादी छाडेका जनार्दन शर्मासँगै सुदन किराँती पनि नयाँ पार्टीमा सामेल भएका छन्। किराँतीले जेन्जी विद्रोह विदेशीको कारणले भन्नु लाज पनि लजाउने अभिव्यक्ति भएको टिप्पणी गर्दै नेतृत्वमा रहेका नेताहरूकै कारण भएको जिकिर गरे। पुराना दल र ती दलका शीर्ष नेताप्रति लक्षित गर्दै उनले 20 वर्षदेखि राज्य सत्ताको दोहन गरी देशलाई कंगाल बनाउने काम गरेको दावी गरे। साथै केही मानिसहरू म्युजिकल चेयर खेलेर बसेको तथा देशको स्वाधीनतालाई कमजोर पारेको उनको तर्क थियो।
आफ्नो कोठा खुल्ला राख्ने, कोठामा धान छर्ने, भकारीलाई बन्दिलोसँग नबान्ने अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ। 40-36 वर्षदेखि जनयुद्धै लडेर आएपछि 20 वर्षदेखि राज्य सत्तामा को छ एकलौटी? केही मान्छेहरू म्युजिकल चेयर खेलेर देशलाई कङ्गाल बनाएर देशका दरवाजाहरू फुटाएर चुक्कुलहरू नलगाएर आफूले देशको स्वाधीनतालाई कमजोर बनाउने अनि विदेशीलाई दोष लगाउने।
प्रगतिशील समाजवाद सो पार्टीको मार्गदर्शक सिद्धान्त रहेको छ र चुनाव चिन्ह आँखा प्रस्ताव गरेको छ। कम्युनिस्ट पृष्ठभूमिलाई छाडेर प्रलोपा गठन गरेका यी नेताहरू सबैले यस अगाडि नै पर्याप्त अवसर पाइसकेका छन्।
सांसददेखि मन्त्री र प्रधानमन्त्री समेत भएर काम गरिसकेका उनीहरूको विगतको काम सबै जनताले देखेका छन्। फगत व्यक्ति विशेषसँग असन्तुष्ट भएर नयाँ दल रोज्दैमा उनीहरूको प्रवृत्ति परिवर्तन हुनेमा शङ्का छ। परिणाममुखी र उदाहरणीय शासन सञ्चालन गर्ने दावी गरिए पनि अवसर पाइसकेका पुरानै अनुहारहरू भएको हुँदा यो पार्टी नयाँ खोलमा पुरानै सामान साबित नहोला भन्न सकिन्न। राजनीतिक वृत्तमा यो अर्को एउटा अस्थिर प्रयोग मात्र हुन सक्ने सङ्केत देखिन्छ।